नमस्कार, रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष विवास। सदाको मंगलबार झैं आज पनि म साहित्यको विविध कोसेलीहरू लिएर सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरंग मार्फत उपस्थित भइसकेको छु। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मानका साथ हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईसँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन समेत प्रस्तुत गरिनेछ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईँको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउनेछौँ। आजको बसाइमा म साहित्य सर्जक केशवराज ढुङ्गेलसँग विविध सन्दर्भमा रहेर कुराकानी गर्नेछु। केशवराज ढुङ्गेलको पुर्ख्यौली घर तेह्रथुम र हाल झापामा बसोबास गरिरहनु भएको छ र कामको सिलसिलामा भोजपुरमा हुनुहुन्छ। उहाँ राम्रा गजल, मुक्तक, नाटक तथा छन्दबद्ध कविता लेख्नमा माहिर हुनुहुन्छ। उहाँ सामाजिक परिचालनको क्षेत्रमा लामो अनुभव हासिल गरेको र सफल प्रशिक्षक पनि हुनुहुन्छ। कतिपय तालिमहरू त पुरै कवितामा छन्दबद्ध रूपमा समेत सञ्चालन गर्नुभएको छ। तेह्रथुममा रहँदा 2055 सालमा पूर्वेली आयाम साहित्यिक पत्रिकाको सम्पादन गर्नुभएको छ। उहाँ अत्यन्तै राम्रा नाटक लेखन, निर्देशन तथा अभिनय समेत गर्नुहुन्छ। उहाँले पागल, सौताको छोरो लगायतका नाटक लेखन तथा निर्देशन र अभिनय समेत गर्नुभएको छ। आज कुराकानीका साथ सर्जक केशवराज ढुङ्गेलका मिठा साहित्यिक सिर्जना समेत उहाँकै स्वरमा हामी सुन्नेछौँ। प्रिय श्रोता, आउनुहोस् अबको आधा घण्टा समयलाई सर्जक केशवराज ढुङ्गेलसँगै छलफलमय बनाऊ, सिर्जनामय बनाऊ।
आमा पूजनीय हुन्छन् भगवती सम्झिदिनु, आमा पूजनीय हुन्छन् भगवती सम्झिदिनु, मातृत्वमा रिस उठे बाल्यकाल सम्झिदिनु। मध्यरातमा छोरा भनी बोलाएछु कतै भने, मध्यरातमा छोरा भनी बोलाएछु कतै भने, निदाएकी आमाको दुध खाएको दिन सम्झिदिनु, खुट्टा दुख्छ दिशा गर्न बोकेर नै लग्यौ भने दाउराको भारीमाथि बोकेको दिन सम्झिदिनु, मातृत्वमा रिस उठे बाल्यकाल सम्झिदिनु। वृद्ध शरीर कुचिएर कोठा भित्रै सडे भने, वृद्ध शरीर कुचिएर कोठा भित्रै सडे भने, ताते ताते भनी हिँड्न सिकाएको दिन सम्झिदिनु, अन्जानी बस कुनै गल्ती गरिहाले पनि भने सुकाएको बिस्कुनमा हगेको दिन सम्झिदिनु, मातृत्वमा रिस उठे बाल्यकाल सम्झिदिनु। त्यसै बस्दा बाबु मलाई भोक लाग्यो भने पनि, त्यसै बस्दा बाबु मलाई भोक लाग्यो भने पनि, तिमीलाई खान दिन भोकै बसेको दिन सम्झिदिनु, साह्रो गिलो पिरो भनी खाना पर ठेले भने कोखाइ बाबु भन्दा लात्ती हानेको दिन सम्झिदिनु, मातृत्वमा रिस उठे बाल्यकाल सम्झिदिनु। वृद्धाश्रममा लान्छौ भने, वृद्धाश्रममा लान्छौ भने बोकी हिँड्दा बाटोभरि नानी छोडेर त जान्न भनेको दिन सम्झिदिनु, मातृत्वमा रिस उठे बाल्यकाल सम्झिदिनु, आमा पूजनीय हुन्छन् भगवती सम्झिदिनु, भगवती सम्झिदिनु।
स्वागत छ तपाईँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद।
अहिले तपाईँ भोजपुरमा हुनुहुन्छ। सुरुवातमा भोजपुर आउनुको प्रसङ्ग बारे चाहिँ श्रोताहरूलाई अलिकति बताइदिनुहोस् न।
भोजपुर म आए आश्विन महिना 2 वर्ष पुरा हुन्छ। त्यसका लागि म अहिले यहाँ आउने कारण चाहिँ मैले यो गरिब निवारण कोषद्वारा यो चाहिँ आफ्नो गरिब निवारण कार्यक्रम देशका विभिन्न 55 जिल्लामा सञ्चालित छ र त्यही मध्ये यो भोजपुर जिल्लामा त्यो कार्यक्रम सञ्चालन गर्नका लागि त्यसको कार्य प्रबन्धकको रूपमा यो जिल्लामा आएको चाहिँ म त्यस कारणले हो यहाँ अहिले।
अब अलिकति साहित्यिकै प्रसङ्ग जोडौँ। तेह्रथुममा धेरै साहित्यिक गतिविधिमा संलग्न रहनुहुन्थ्यो। त्यतिखेरको समय, तपाईँ संलग्न भएको समयको अलिकति सम्झना गराइदिनु न।
साहित्यिक गतिविधिहरूमा तेह्रथुम पनि स्रष्टाहरू चाहिँ जन्माएको भूमि हो। तेह्रथुममा पनि धेरै सर्जकहरू जन्मिनु भएको छ। त्यो हिसाबले त्यहाँ साहित्यका गतिविधिहरू विशेष गरेर नाटकमा अगाडि छ, कविताहरूमा पनि अगाडि छ, गजल लेख्नेहरू धेरै प्रशस्त हुनुहुन्छ। यस्ता गोष्ठीहरू चाहिँ पहिले बचपनदेखि प्राथमिक विद्यालय पढ्दादेखि नै त्यस्ता गोष्ठीहरू अनि वक्तित्व कला प्रतियोगिताहरू, नाटक मञ्चन गर्ने कुराहरू, अभिनय गर्ने कुराहरू, चुटकिला भन्ने कुराहरू, मुक्तक भन्ने कुराहरू चाहिँ त्यहाँनिर भइरहेका र यसो दुई चारजना भेला भयो। भेला भइसकेपछि साहित्यिक माहौल भयो भने एकजनाले कविता भन्ने, एकजनाले गिटार लिएर गीत गाउन थाल्ने, अर्कोजनाले आएर चाहिँ एउटा लघुकथा भन्ने, नाटक भन्ने, त्यस्तो गरेर त्यो गतिविधि चाहिँ निरन्तर रूपमा सञ्चालन भइरह्यो। त्यही परिवेशमा म चाहिँ कहाँबाट मुछिएँ भनेदेखि सुरुमा यो कविता यात्राको सुरुवात चाहिँ म बच्चै हुँदादेखि 45 सालतिर होला, त्यति बेला चाहिँ यो भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो। त्यति बेला चाहिँ हामीहरूले अब भारतले नाकाबन्दी लगाएपछि नेपालीहरूले चाहिँ आफ्ना विचारहरू प्रकट गरिरहेको अवस्था थियो। अनि त्यो अवस्थामा चाहिँ कवि गोष्ठीहरू कार्यक्रम सञ्चालन गर्दाखेरि पहिलोचोटि मैले चाहिँ त्यहाँ कविता भने, विद्यालय स्तर कविता थियो। म त्यति बेला चाहिँ 6 कक्षामा पढ्थेँ। 6 कक्षामा पढ्दाखेरि त्यहाँनिर एउटा यो भारतले नाकाबन्दी गर्नु हुँदैन भन्ने विषयमा कविता गोष्ठीमा भाग लिएँ। म त्यहाँ प्रथम भएँ। पहिलो कविता नै प्रथम भइसके पछाडि ए यो कविता विधामा लाग्दा त राम्रो हुने रहेछ भन्ने जस्तो लाग्ने। अनि कार्यक्रमहरू हुँदा कवि गोष्ठीहरू हुन्थ्यो, त्यसमा भाग लिँदै गएँ। कतिपय अवस्थामा जित्दै गइयो, कहिले सहभागी भइयो। अरू अरू त्यस पछाडि मैले दोस्रो भाग लिएको खण्ड भनेको चाहिँ नाटक। नाटकमा अलि उर्वरै मानिने तेह्रथुम जिल्लामा नाटकका लागि चाहिँ सबै नाटक खेल्नका लागि पनि माहिर कलाकारहरू त्यहाँनिर पहिलोचोटि चर्चित भएको हाम्रो खगेन्द्र राज सिटौलाले लेखेको बौला दिदीको अधुरो तिहार भन्ने नाटक चाहिँ त्यहाँबाट खेल्दै गइसकेपछि सबैको नाटकप्रति आकर्षण भयो। अनि त्यो भइसके पछाडि पागल भन्ने नाटक लेखेर त्यहाँनिर मञ्चन गर्यो मैले। त्यसमा धेरैको चाहिँ साथ, समर्थन र सद्भाव पाइसके पछाडि फेरि सौताको छोरो भन्ने नाटक पनि लेखेँ मैले, अनि त्यो पनि मञ्चन गर्यो। त्यस पछाडि चाहिँ हामीहरूको एकजना त्यहाँ अग्रज साहित्य सर्जकै हुनुहुन्थ्यो राजेश निरौला, उहाँसँग मिलेर एउटा बौला देशभक्त भन्ने नाटक पनि लेख्यौँ, निर्देशन गर्यौँ, त्यसलाई मञ्चन गर्यौँ। यस्ता खालका गतिविधिहरू पहिले पनि अहिले पनि निरन्तर रूपमा चलि नै रहेका छन्। अब हरेक गतिविधिहरूमा कुनै न कुनै रूपमा सहभागी भइ नै रह्यो।
हजुर, तपाईँ बाल्यकालदेखि नै कविता लेख्न थाल्नुभएको रहेछ, मिठो कविता पनि लेख्नुहुन्छ। अब एउटा मिठो कवितै सुनौ भन्ने लाग्यो मलाई।
म एउटा कविता सुनाउँछु, पुत्र शिक्षा भन्ने कविता छ। यसो हिँड्दै जाँदाखेरि एउटा परिवेशले लो यहाँनिर यस्तो कथा देख्यो भने त्यो कथालाई कसरी कवितात्मक बनाउन सकिन्छ भन्ने हिसाबले सोध्दै जाँदा एउटा जे देखेँ त्यही कुरा लेखेँ, म त्यही कविता सुनाउन चाहन्छु।
हजुर।
यो शिखरिणी छन्दमा लेखिएको छ। खुसी माथि खुसी जब सपुत भो प्राप्ति घरमा, पीडा अन्त्य भइगो तब जब गर्यो च्या धरणीमा। बहिनी औ भाइ एक पछि अरू जन्मन गए, सबै उस्तै राम्रा लह लह लतीका सरी थिए। सँगै पढ्थे खेल्थे उनीहरू बिचै भाइ भगिनी, नथ्यो स्वार्थ केही न त अरू कुनै आग्रह पनि। बित्यो बेला चाँडै घर घर गए प्रिय बहिनी, बुहारीको पालो सुरु हुन गयो नि घरभरि। पिताजीको टुक्रा जमिन भरिमा उब्जनी हुँदा, तिनै महिना धान्न पनि कठिन भो संख्या थपिँदा। न उज्यालो भान्सा न त हृदय नै भो वधु बिचै, बसी भोकै भोकै कति दिनहरू बाँच्नु खुसी भई। विदेशी छोरा सुखसँग बसौला पछि पनि, गृह त्यागी भागे वधुहरू पनि बस्न नसकी। बुबा रोगी वृद्ध जल पनि स्वयं खान नहुने, बुढी आमा फेरि युवती सरी भई कर्म गर्ने। बुबा आमा घरमा बसिकन उनै सन्ततिहरू, फलुन फुलुन भन्दै कति खति गरे चन्दन चरु। किन बुझ्ने चेष्टा नगरेको तिमी सन्तति भई, कति प्राप्ति गर्न कति खति गर्यौ दुर्जन भई। निरोगी हुन् मेरा हृदय टुकुरा रोग जति छन्, सबै मेरा शिरमा दिइकन खुसी राख भगवान। भनी हिँड्ने बाबा धुरु धुरु रुँदैछन् हरघडी, मुमाजी भन्दैछन् कहाँ गए मेरा सन्तति भनी। युवा आफै कर्ता सब जनप्रिय बालक भयो, दुनियाँमा हेरौं अपहेलित भो केवल बुढो। बुबा रोगी वृद्ध सडक बीचमा छोडिन गए, उनी सुत्ने कोठा घर महलमा कुत्ती सजिए। न कोही बच्चा हो न त युवक हो जीवनभरि, सबै वृद्ध हुन्छन् किन खिसी गरे उनी क्षणभरि। घुमिराख्छ चक्र जस उपरमा बास जनको, कहीँ बच्चा हुन्छ कहीँ युवक वा वृद्ध तनको।
तिमी अहिले छोरो अलि पछि हुने छौ जब बुबा, सबै सम्झी बस्छौ अघि कति गर्यौ यौवन छँदा। बसी कोक्रा भित्र पल पल निहाल्दैछ सुतले, उही कर्म गर्छ कति खति गर्यौ सम्झ तिमीले। प्रिय छोरा छोरी सुन सबजना एक महिमा, बुबा आमा हाँसे खुसी भई सबै हाँस्छ दुनियाँ। नझारे है आँसु सपुतहरूले वृद्ध जनको, भलो यसैमा छ तिमी मै सबै पुत्र जनको, भलो यसैमा छ तिमी मै सबै पुत्र जनको।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विभासका साथमा साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म साहित्यिक सर्जक केशव राज ढुङ्गेलसँग कुराकानी गरिरहेको छु। यहाँ राम्रो कविता लेख्नुहुन्छ र कविता लेख्दा पनि छन्दमा मात्रै लेख्नुहुन्छ। खास यो छन्दमा मात्रै लेख्न कारण चाहिँ के हो?
अब सजिलो उत्तर चाहिँ के हो भने छन्दमा कविता लेख्न एउटा गाह्रो एउटा सजिलो। तपाईँले जुन यो कार्यक्रमको नाम शब्दमाला राख्नु हो नि, शब्दको माला छन्दमा देखिन्छ, संग्रह गद्य कवितामा हुन्छ। तर यसको कहाँनिर यसको महिमा छ भने माला हेर्न आकर्षक, झट्ट हेर्दाखेरि सुन्नमा मजा आउँछ। अनि शब्द ती एकदम साहित्यिक शब्दहरू नजान्नेलाई छन्दबद्ध कविता लेख्न सहज हुन्छ। छन्दमा लेखेको कविता कसैलाई कण्ठ गर्न, कसैलाई पढ्न, कसैलाई फेरि फेरि सुन्नका लागि मजा आउँछ। र सन्देश दिन कुरा चाहिँ छन्दबद्ध र गद्यले उस्तै दिन्छ। सन्देश दिने कुरा चाहिँ सन्देश दुइटैमा रहन्छ, तर मिठास बढी छन्दबद्ध कवितामा भएकोले गर्दाखेरि यही लेख्ने गरेको हुँ।
अलि तुलनात्मक हिसाबले गद्यभन्दा यो छन्द कविता चाहिँ अलि कठिन हुन्छ भन्ने सुनिन्छ। तपाईँ त यो तालिम र प्रतिवेदन लेखन समेत छन्दमै गर्नुहुँदो रहेछ। यो के सम्भव छ? यो गर्नको लागि अलिक गाह्रो हुँदैन?
अनि यसमा सजिलो कहाँनिर छ भने कथा चाहिँ सोच्नु पर्दैन। तपाईँ तालिम सञ्चालन गर्दै हुनुहुन्छ नि, जब तपाईँलाई तालिम भन्ने विषयमा तपाईँ के विषयमा तालिम दिने भन्ने तपाईँलाई लाग्छ, त्यो विषय सम्झिदिनु भयो भने यसको एउटा फ्रेम छ। जुन अघि मैले तपाईँलाई यो पुत्र शिक्षा भन्ने कविता सुनाएँ, त्यसको एउटा फ्रेम हैन, त्यसको यमाता माता रा नसल सलगा भानस जगु, त्यसको सूत्र त्यो सूत्रभित्र रहेर तपाईँले त्यही त्यही सूत्रमा ठ्याप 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 लगाएर अक्षर राखिदिनु भयो भने त्यो कविता बन्छ। तपाईँले अनुप्रास मिलाउनु पर्यो, शब्द मिलाउनु पर्यो, ती शब्दको खोजी गर्नु पर्यो। यसमा फरक कति मात्रै हो भने कम्तीमा तपाईँले एउटा एउटाका चाहिँ कतिवटा सके जति पहिले बढी भन्दा बढी तपाईँका सिनोनिमहरू, समानार्थी शब्दहरू, जस्तो आमा भन्नुपर्ने हो कि दुई अक्षर चाहियो भने आमा भन्नुहोस्, एक अक्षर चाहियो भने मा भन्नुहोस्, तीन अक्षर चाहियो भने जननी भन्नुहोस्, होइन। अनि यो हिसाबले तपाईँलाई के भन्दा चाहिँ तपाईँको त्यो छन्दमा गएर ट्याप्प मिल्छ, त्यो हिसाबले छान्नुभयो भने एकदमै सजिलो हुन्छ।
तपाईँ राम्रो कविता लेख्नुहुन्छ, अहिले सुन्दा पनि मजा आइराखेको छ। तपाईँको सिर्जनाप्रति नै मलाई लोभ लाग्यो, फेरि अर्को सिर्जना सुनौँ भन्ने लाग्यो।
अब यहाँ चाहिँ म तपाईँले अहिले यो तालिमको कुरा गर्नुभयो होइन, मैले एउटा बाल मैत्री स्थानीय शासन भन्ने तालिम चाहिँ मैले एउटा गजलमा सञ्चालन गरेको थिएँ। सबै तालिमका कन्टेन्टहरू नै गजलमा लेखेको थिएँ मैले, र मैले जम्मा दुई लाइन गजलका बारेमा व्याख्या गर्दै एउटा क्लास सिद्ध्याएको थिएँ। अनि तपाईँले त्यही विषय भन्नुभयो, मैले यो बालबालिकाहरूका लागि हामीहरूले गर्ने लगानी के हुन जरुरी छ र बाल मैत्री स्थानीय शासन अहिले अत्यन्तै धेरै यो भोजपुर जिल्लामा पनि अहिले बाल मैत्री स्थानीय शासनको धेरै चर्चा भइरहेछ, देशभरि भइरहेछ। यही विषयमा चाहिँ यसको तालिम लिनका लागि यो पूर्वाञ्चल स्तरीय भेला सञ्चालन हुँदाखेरि प्रशिक्षकहरू तयार गर्दाखेरि चाहिँ म पनि त्यसमा परेको थिएँ त्यति बेला तेह्रथुम जिल्लाबाट प्रशिक्षकको रूपमा। त्यहाँ जाँदाखेरि त्यो तालिम सञ्चालन गरिसके पछाडि मैले तालिमको अन्तिम दिन मैले यो आजसम्म 7 दिने तालिमको एउटा सार गजल लेखेको छु। मात्रै यो गजल हामीहरूलाई गजल अलिकति साहित्य सुन्न मनपर्नेहरूले यति मात्रै कण्ठ गरिदियो भने पनि यो हामीहरूको चाहिँ यो बालमैत्री स्थानीय शासनका बारेमा बुझ्न सकोस् भनेर मैले एउटा गजल लेखेको छु, त्यही वाचन गर्छु। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ, मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ, बालापनको लगानीले युवा स्वाभिमानी हुन्छ, बालापनको लगानीले युवा स्वाभिमानी हुन्छ। समभुजा समकोण समबाहु त्रिभुज झैं, समभुजा समकोण समबाहु त्रिभुज झैं सबैसँगै बढे मात्र देश शक्तिशाली हुन्छ। भोलि युवा जननेता कर्मचारी बन्ने हुँदा बालपनको लगानीले देश शक्तिशाली हुन्छ। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ। बच्चालाई मिठाई होइन, बच्चालाई मिठाई होइन, योजनाको ठेली देऊ, लगानीको योजनाले ठेली कामयाबी हुन्छ। आचार संहिता र नीति आवश्यकता अनुरूपै स्थानीय रूपमै तयार गरे कामयाबी हुन्छ। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ। तनावमा हुर्क्यो भने बच्चा झगडालु बन्छ, तनावमा हुर्क्यो भने बच्चा झगडालु बन्छ। मित्रसरी व्यवहार गरे स्नेह गर्ने बानी हुन्छ। प्रोत्साहनले आत्मनिर्भर, दुर्व्यवहारले कुण्ठित अनि आलोचना सिंचित गरे भर्त्सनाको बाली हुन्छ। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ। प्रशंसाको खेती गरे, प्रशंसाको खेती गरे कदर गर्न सिक्छ अनि समानता बीच हुर्के बच्चा न्यायवादी हुन्छ। उत्तम साहित्य आज मात्रै सीएफएलजी आरम्भको लागिहालौँ नत्र भोलि भुरभुरोमा पानी हुन्छ। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ। एक वर्ष समृद्धिलाई अन्न रोपे हुन्छ अरे, एक वर्ष समृद्धिलाई अन्न रोपे हुन्छ अरे, रुख रोपे त्यो समृद्धि एक दशकका लागि हुन्छ। बच्चामाथि लगानीले समृद्धिलाई गुणा गरी दशौं गुणा अघि बढी एक शतकका लागि हुन्छ। मुहान सफा भए मात्र बग्ने सङ्लो पानी हुन्छ।
तपाईँ चाहिँ राम्रो कविताको साथमा नाटक लेखन तथा निर्देशन गर्न पनि माहिर हुनुहुन्छ। अचेल चाहिँ यसलाई के गरिरहनु भएको छ?
अहिले नाटकको बारेमा चाहिँ मैले केही पनि गरेको छैन। मैले लेखेको दुईटा र दुईजना भएर लेखेको एउटा, दुईटा मैले लेखेको भनेको पागल र सौताको छोरो, त्यसलाई पनि हामीले मञ्चन गर्यौं, टिकटमा पनि देखायौं, राम्रै गरी चलेको थियो। सामाजिक परिवेश, स्थानीय गाउँ बस्तीहरूका समस्याहरूलाई समेटेर तिनै विषयहरूलाई संवादमा ढालेर चाहिँ गाउँका कलाकारहरूलाई, गाउँकै साना भाइ बहिनीहरूलाई लिएर हामीले पहिले 50-51 सालबाट सुरु गरेर 55-56 सालसम्म चाहिँ यो नाटक मञ्चन गर्ने कुरामा, नाटक लेख्ने कुरामा त्यति बेला नै हामीहरूलाई तत्कालीन चाहिँ जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो खगेन्द्र राज सिटौला, तेह्रथुम जिल्लामा। उहाँले पनि एकदमै नाटक बहुत लेख्नुहुन्थ्यो अनि उहाँहरूकै प्रोत्साहनले हामीलाई पनि नाटक लेख्न अभिप्रेरित गरेका थियो। र अब त्यति बेला विद्यार्थी जीवन अरू धेरै समस्या भएकाले आर्थिक रूपमा पनि सक्षम हुन नसकेका कारणले गर्दाखेरि तिनीहरूलाई थप अगाडि लान चाहिँ सकिएन। र अहिले नाटकको विधामा चाहिँ मैले खास कुनै छैन।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विभासका साथमा साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म साहित्य सर्जक केशवराज ढुङ्गेलसँग कुराकानी गरिरहेको छु। यहाँले अति नै राम्रा कविताहरू, छन्दबद्ध कविताहरू लेख्नु भएको छ कि यसलाई प्रकाशनको रूपमा चाहिँ लाने योजना कुनै छ कि छैन तपाईँको?
अहिलेसम्म त प्रकाशन चाहिँ भएको छैन। मैले अब यस्ता कविताहरू चाहिँ अब फुटकर कविताहरू विशेष विशेष कार्यक्रमका बेला लेख्ने गर्ने, अब यो अत्यन्तै आलोचित हुने हिसाबले कविता लेख्ने गर्छु म, भनौँ न। जस्तो कार्यक्रम सञ्चालन हुने भयो भने बासी कविता नभन्ने, आज कार्यक्रम गर्नुपर्ने छ भने आजै लेख्ने, आजै सुनाउने, त्यस्तो खाले गर्ने बानी भएर। अनि एउटा विषयले चाहिँ मैले यही यिनै फेसबुकहरूमा पढ्दा अन्यत्र पढ्दाखेरि अलि फरक ढङ्गले के लाग्यो भने यो संसारमा आमाको महिमा अत्यन्तै धेरै गरियो। आमाको महिमा चाहिँ जताततै पढ्न पाइने, आमाका बारेमा सबै लेख्ने र यति धेरै लगानी गरेर पनि आफ्ना सन्तानहरूका लागि धेरै लगानी गर्ने बुबाहरूका बारेमा चाहिँ साहित्यिक कलम कम चलेको हो कि जस्तो लाग्यो। बुबाका लागि म केही कुरा चाहिँ लेख्नु पर्यो भन्ने लाग्यो र एउटा मैले मेरा बुबा भन्ने शीर्षकमा काव्य लेखेर अन्तिम चरणमा छ र यो चाहिँ म अब तुरुन्तै आउने त्यो बुबाको मुख हेर्ने दिनसम्ममा चाहिँ यसलाई चाहिँ प्रकाशन गर्ने योजनामा छु अहिले।
हुन्छ, त्यो यसको केही अंशहरू वाचन गरिदिनु न।
मैले यो मेरा बुबा भन्ने चाहिँ विशेषतः अब कति प्रभावकारी हुन्छ, कति समाज सान्दर्भिक हुन्छ भन्ने कुरा चाहिँ यसले कतिका बुबाहरूलाई प्रतिनिधित्व गर्छ भन्ने हो त्यो हिसाबले। तर यसमा मेरो चाहिँ कुरा के रह्यो भनेदेखि अत्यन्तै बुबाहरूका लागि चाहिँ जब बाउ आमा चाहिँ हामीहरूको स्वर्गवास भइसकेपछि बुवा आमाको बढी चर्चा गरिने, बुबा आमामाथि चाहिँ त्यस पछाडि मात्रै सद्भाव व्यक्त गर्ने प्रचलनलाई चाहिँ अलिकति चिर्नु पर्यो भन्ने लाग्यो। र बुबाको अत्यन्तै दुःखदायी परिवार हो हामीहरूको। बुबा यस धरतीमा जन्मिँदादेखि नै बुबा ऋणमा जन्मिनुभयो, ऋणमै हुर्किनुभयो। र बुबाको उत्तरार्धमा जब हामीहरू यो ठाउँमा म र दाजु दुईजना छौँ, हामीहरू जन्मिने जे बेलासम्म चाहिँ बुबाको अत्यन्तै दुःखदायी परिवेश थियो। त्यसलाई मैले सामान्य दुई तीनवटा खण्ड खण्ड बनाएर चाहिँ गरेँ। बुबा सुरुमा जन्मिएको परिवेशलाई गरेँ। जन्मिसकेको पछाडि जन्मिएर अब हामीहरूको संस्कार अनुसार व्रतबन्ध घरमा गर्न नसकेपछि अन्यत्रै लगेर मिसार गरेको परिवेशलाई सम्झेँ। त्यस पछाडि हामीहरूको गरी खाने मेलो भनेको चाहिँ भारतमा गएर चाहिँ पाती पढेर मागेर खानु पर्थ्यो। त्यो मागेर खान जाँदाखेरिको बुबाको अवस्था कस्तो थियो भन्ने कुरा गरेँ। त्यस पछाडि आएर चाहिँ अर्काको जग्गामा बसेर खेती गर्दाखेरि के भयो भनेर त्यो परिवेशहरू छ। त्यस्तै त्यस्तै गर्दै अहिले मेरो बुबा 66 वर्ष पुग्नु भएको छ र बुबाको 66 वर्षको परिवेशमा मैले अहिले बुबालाई मेरो काव्यभित्र 60 वर्षको बनाइसकेको छु। अब 5-6 वर्षको परिवेश लेखेर त्यसलाई प्रकाशनमा लान्छु। म त्यसलाई सुरुको एक दुईवटा सर्गहरू बताउँछु। बुबाको बाल्य अवस्था भनेर छ, यो चाहिँ अनुष्टुप छन्दमा छ, म त्यो पढेर सुनाउँछु। बाबाको बाल्य अवस्था। सकेर वर्षाका काम दशैं र तिहार बीच जन्मिए घरमा बाबा 6 साल कार्तिकैतिर मरेर पहिलो पुत्री दोस्रोमा जन्मिए उनी न्वारन राखेर नाम मुकुन्द राखेरे अनि कोक्रोमा बसेर बित्थ्यो दिउँसो उनको सधैँ आमाको काखमा राति सुतेर दुध पिउँदै कदथ्यो उनको होचो पुटुक्क फुलेको बुढी त्यसैले गाउँमा फुन्ने भनेर चिनिन्थे उनी। 6 वर्ष पुगेर बाबा गोठालो भएका थिए, दिनौँ जंगलै जान्थे लिएर वस्तु जो थिए। वस्तुले अर्काको बाली खाएर फर्किए भने पिटाई बाबाले खान्थे घरमा पिताजी भए। बाबा वर्षका 8 बेला भो व्रतबन्धको घरमा चल्यो नि चर्चा के गरी पार गर्नु यो जुरेन घरमा गर्न ज्योतिषी बोलेरे जब मिसाई लाएर धोती ठुला र यामकासँग। 9 वर्ष पुगेर बाबा समाए हलोको अनु बिहान बेलुकी गोठ व्यस्त थिए उनी के भनौ थिएन घरमा खान खिनौटे भएका थिए समाई बुबाको औँला मागेर खान निक्लिए। यो 9 वर्षको परिवेश हुँदाखेरि सम्म चाहिँ बुबाको बाल्य अवस्थालाई तेराएको छु। योदेखि पछाडि चाहिँ बुबा अब हजुर बुबाको हात समाएर भारतको त्यो कालचिनी भन्ने ठाउँमा हामीहरूको त्यताबाट सबै माई खान जाने परिवेश थियो र त्यो माई खान जाँदाको अवस्था चाहिँ यो पाती पढ्न जाँदाको सम्झना भनेर दोस्रो सर्गमा लेखेको छु। बोकेर फुलको पत्ता डुलेर पराई घर बटुले सितो र पिठो भुकाई सब कुकुर कतिले फुकाई दिन्थे बाँधेको कुकुरै पनि तै पनि घुम्दथे बाबा कमाई हुन्छ कि भनी बेलुकी बसेर गन्थे आना र पैसा के कति चारना थपिए मात्रै गर्वले फुलिन्थे अति मागेको चौमासासम्म लुगा र पैसा जे जति लिएर फर्कन्थे बाबा गाउँमा रिकुटेसरी। साउको खेतमा काम जेठ र असारैभरि रोपेर बारीमा कोदो छलेर साउने जरी गइहाल्थे मागेर खान फेरि त्यही इन्डियातिर यही कर्म नियमित गर्दा लागेछ दिक्क आखिर बनेर गुरुको भान्से विद्यार्थी पढाएको सुनि अंगार हातमा लिई लेख्दथे सुनेको उनी। यही कर्म गरेर नित्य सिकेर सामा अक्षर 6 महिना पढेर कक्षा उत्तीर्ण गरे अष्टम पढेर बिग्रियो भन्दै पिताजी रिसाएपछि फर्किए घरमा नत्र एसएलसी गर्दथे उनी। जे भयो त्यो बेला भइगयो धन्य हुन् गुरुजी उनी खोलेर बाबाको आँखा सुधारी दिए जिन्दगी। यो बाबाको परिवेशको दोस्रो खण्ड थियो। त्यस पछाडि बुबा चाहिँ त्यो इन्डियाबाट अलिकति पढ्नु भएछ, पढेर यहाँ घर फर्किनु भयो। अनि बुबा र हजुरबुबाको बीचमा तनाव भयो। फेरि हजुरबुबा माई खान जाने भन्ने, बुबा म जाँदिनँ अब खेती गर्छु भनेर चाहिँ त्यो चौरी फुटाएर खेती गर्न थाल्नुभयो। अनि त्यहाँ गएर बसेर दुःख गरेर चाहिँ अब त्यति बेला चाहिँ खानालाई अत्यन्तै कठिन हुने, खाना कठिन भइसकेपछि कमसेकम खाना खान सक्ने अवस्था चाहिँ म सिर्जना गर्छु भनेर बुवा चाहिँ त्यहाँ बस्नुभयो। यो सिस्ने भन्ने ठाउँ थियो, त्यो चाहिँ अत्यन्तै लेकाली ठाउँहरू, त्यो ठाउँको चौर फुटाएर चाहिँ त्यहाँ बसेको परिवेश छ। म त्यसलाई थोरै त्यो सम्झना गरेको छु, मैले तेस्रो सर्गमा त्यो सुनाउँछु।
सिस्नेमा बस्दाको सम्झना भनेर। भैँसी र गाईका गोठा राखेर पातल बीच बसेथे दुःखले बाबा बगाले गाउँ माझतिर। मकैको पिठोमा सिस्नो हालेर पकाएपछि हातमा नउठ्ने खाना मुखैले पिउँथे उनी, तैपनि हुन्नथे पूर्ण खानाले नपुगेपछि ऐसेलु मलिडो काफल खाएर बस्दथे उनी। न जुत्ता ठिरोमा उनको न कुनै डसना थिए, बालेर तापेर धुनी जाडोमा रात काट्दथे। गोठामा भएका भैँसी गाई र गोरु जे जति बिहान फुकाइदिन्थे चरेर अगाउन् भनी फर्कन्थे अगाई भैँसी बेलुकी जब गोठामा प्रेमले मुसारी दिन्थे मारेर ढाप ढाडमा। दुःखले जोतेर बाँझो फुटाई चौरैभरि मकैको गरेर खेती उब्जाए कति हो कति। मकैको भात र मोही खाएर नसक्ने गरी उब्जाए बाबाले भन्थे देख्नेछन् अरू जे जति। रोडा झैँ धराने नुन लेकाली निगुरो अनि सिस्नेमा फलेको मकै पिनेर मसिनो गरी पकाई छोपेर भोजन भैँसीको दुधले मुछी खाएर बस्दथे बाबा मानेर मनमा खुसी। यो बुवाको त्यो परिवेश छ।
अब अलिकति भोजपुरको साहित्यिक गतिविधिको कुरा गरौँ। तपाईँ यहाँ भोजपुरमा आउनुभएको पनि लामै समय भइसक्यो। अहिले भोजपुरको साहित्यिक गतिविधिहरूलाई यहाँले कसरी निहालिरहनु भएको छ?
भोजपुर तेह्रथुमभन्दा अगाडि साहित्यिक हिसाबले अगाडि हामीहरूले पहिल्यैदेखि सुन्दा पनि हामीहरू सानै छँदादेखि नै यहाँका हाम्रो भोजपुरे हाम्रो श्याम दाईको त्यो गाउँ गाउँबाट उठ भन्ने गीतहरू पहिल्यैदेखि सुनिन्थ्यो। त्यो हिसाबले यहाँका अब गणेश रसिकहरू, यहाँकै उत्पादनलाई हिरण्य भोजपुरेहरू, तिनीहरूका गीतहरू कविताहरू अत्यन्तै पहिलेदेखि नाम चलेका साहित्यकार कलाकारहरू भएको यो भूमिमा आउने बित्तिकै यहाँनिरका ती गतिविधिहरू, यहाँ गीतसँग सम्बन्धित गतिविधिहरू, साहित्य सिर्जनासँग सम्बन्धित गतिविधिहरू प्रशस्त रूपमा हुने गरेको भोजपुर आफैमा साहित्यमय छ जस्तो लाग्यो। तर मेरो चाहिँ यसमा सहभागिता अहिलेसम्म खास थिएन।
फेरि तपाईँको कविता नै सुनौ भन्ने लाग्यो। अब कुन कविता सुनाउनुहुन्छ?
म लिम्बुवान क्षेत्र भनेर चिनिने क्षेत्रमा बसेँ। त्यो क्षेत्रमा बस्दाखेरि चाहिँ कतिपय त्यहाँ लिएर बसिरहेका बेला पछिल्लो बेला फेरि यो जातीय हिसाबले केही भड्कावहरू देखिन थाले। हामीहरूको भूमि यो ठाउँ छोड भनिसके पछाडि मलाई एउटा कविता लेख्न मन लाग्यो। यो देश तिमी र म दुवैको हो भन्ने शीर्षकमा मैले एउटा कविता लेखेर यसलाई प्रकाशन पनि गरेको छु। म यो चाहिँ वाचन गर्नु पर्यो। यो पनि अनुष्टुप छन्दमा छ। म जन्मे ब्राह्मण कोख, ऊ जन्म्यो किराँती योनि, जन्मेको पल नबित्दै गाउँमा भयो सनसनी। म केजी 2 को जन्मे, ऊ चाहिँ 3 को अरे, दुरुस्तै दुवैका अङ्ग आँखा र नाक बेग्लथे। मेरो थियो उठेको नाक, आँखाका बीचमा खडा, उसका जोडिन्थे आँसु बगेर यताका उता। उसका आँखा थिए साना, परेली ठुला थिए, तर मेरा थिए खोपडी भित्र ठुला र देखिन्थे पर। दुवैका घरमा भोज खुसीको सिमाना बिना, अतिथि दुवैका एउटै त्यसैले गरे दुई दिन। ब्राह्मण घरमा भोज मिठाई दुधको भयो, किराँती घरमा मासु खसी र राँगो काटियो। फेरियो दिन र हप्ता महिना साल नै पुरा, फेरियो स्वरूपै हाम्रो एउटै गाउँका बरा। म भए सिकुटे लुइरो उज्याङ्गो बलियो भयो, पढ्नमा ऊ अलि अल्छी मभन्दा पछाडि रह्यो। चल्दथ्यो दिमाग मेरो, म थिएँ किताबी किरो, बलिष्ठ पाखुरा उसका उथियो खेलको हिरो। म थाले तयारी गर्न सरकारी नोकरीतिर, ऊ गयो विदेशी सेना हुनलाई मलायातिर। म पछि छानिए यता, ऊ पनि छानियो उता, जन्मेको साहित्य राम्रो एउटै गाउँका केटा। बिताई परीक्षण काल ऊ आयो त्यही छुट्टीमा, एउटै खाना र नाना म पनि बसे छुट्टीमा। विवाह उसको गर्दा प्रमुख कारिणी म थिएँ, मेरोमा उसको छुट्टी नमिल्दा वर्ष दिन पके। एउटै घरको जस्तो भएर बसेका थियौं, अभाव भएमा केही एउटाले अर्काको लियौं। लाउरे कमाई धेरै उगयो सहरैतिर, किनेर बङ्गला गाडी बस्यो नि उतैतिर। थिएन उपाय मेरो निस्कने सहरैतिर, म बसे पुरानै गाउँ किनेर उसको घर। वर्षेनी आउने जाने गर्दथ्यौं हामी बीचमा, अटुट मुटुको नाता थियो नि हामी दुईमा। जन्मिँदा उसको छोरो म पुगे अस्पतालमा, ऊ पनि आयो नि भेट्न मेरा छोरीको जन्ममा। उता म यतै व्यस्त सम्बन्ध पुरानो भयो, युद्धमा लागेर गोली उसको चोला अन्त्य भयो। टाढियो सम्बन्ध हाम्रो अलग्गै दुनियाँ भयो, हरायो उसको छोरो कहाँ गयो कता के भयो। अहिले म वृद्ध सेतै फुलेर बसेको छु नि, देखेर दुनियाँ आज पागलै सरी बन्छु नि। जातमा लिङ्गमा साथै क्षेत्रमा लडाईँ गरी मरेको मारेको सुन्दा बेहोस भई ढल्छु नि। बेपत्ता उसको छोरो गाउँमा आएको छ रे, मलाई नभेटी आफै संगठित गरी हिँड्छ रे। सुन्दैछु म आज हल्ला मैले पो खेदेको अरे, मैले उसको किप्पड खोसेर धपाएको रे। म लामो नाकाको मान्छे उथ्याप्चा नाकाको अरे, सामन्तीमा भए चोट्टा उचाइ पीडित अरे। घरबारी लेखेर मैले खरबारी पढेको अरे, कसरी सकेको भन्दा सुन्दैमा म थला परे। यसरी नभन बाउ सम्झेउ जन्मको घडी, दिएर रगतै मैले बाँचेथ्यो तिम्रो जीवनी। म लडे भाँचियो ढाड बाबाले विदेशी भूमि लगेर बचाए नत्र आज के गति हुन्थ्यो नि। म पढ्थे बाँधेर टुप्पी बा गर्थे लडाईँ उता, तकमाले भरियो छाती गर्दथे युद्धका कुरा। चिनिए बलले बाबा पेसाले चिनिए म त, मनमा सम्हालिदेऊ बाबा र मेरो संगत। मारिन्छौ मर्दछौ हामी जन्मेका जति छौँ सब, कर्तव्य पथमा बाबा मारिए मान गौरव। अहिले बाबाको फोटो बहादुरका साथमा राखेर सलामी दिन्छन् यसको दोष के ममा।
मिलेर अगाडि जाउँ सक्दछौँ हामीले भने, नबाँचौँ दस्तीको लट्ठी सक्दैनौँ यदि सो भने, यो देश न मेरो मात्र न तिम्रो मात्र हो भने, जुटेर अगाडि जाउँ यसैमा भलो हुन्छ नि, जुटेर अगाडि जाउँ यसैमा भलो हुन्छ नि।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने भनिदिनुहोस् न।
म त सबै सोधे जस्तै लागेको छ सोध्नलाई, त्यस्तो खास केही छैन। तैपनि मलाई खुसी के कुरा लाग्यो भनेदेखि म यो भोजपुरमा आएर रेडियोहरूलाई धेरै अन्तर्वार्ता दिएँ, मैले कार्यक्रमहरू सञ्चालन गरियो। यो खालको कार्यक्रम चाहिँ अब थिएन। यो साहित्यिक माहौल, साहित्य सिर्जना र आफूले गरेका सिर्जनाहरू यहाँका श्रोताहरूमाझ सुनाउनका लागि अत्यन्तै ठुलो अवसर पाएँ। यो नै मेरा लागि अत्यन्तै ठुलो मौका हो। खासमा त अब यो अहिलेका यी भनौँ न हामीहरूका यी एफएम रेडियोहरूले अब यसको अलिकति सुन्ने क्षेत्र भनेको अलि कम हुने भएकाले एक ठाउँमा गरेको कुरा अन्यत्र नसुन्ने। मैले यस्ता कार्यक्रमहरू तेह्रथुमतिर पनि प्रशस्तै भाग लिएको थिएँ। यहाँ आएर यो कार्यक्रम लिन भाग पाएको थिएन। तपाईँसँगको सङ्गतले यो गर्नुभयो र अब अलमोस्ट मैले भन्छु भनेका विषयहरू जति विषयवस्तुमा समेटिएका छन् नै भन्ने लाग्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईँको अमूल्य सिर्जनाहरूको अपेक्षा राख्दछु। तपाईँको सिर्जना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै रात भन्दा नि लामो सपना देखेर गल्ती भो, रात भन्दा नि लामो सपना देखेर गल्ती भो, आकाश धरती मिलन कथा लेखेर गल्ती भो, गएकै थियौ तिमी पनि आफ्नै बाटो रोजेर, गएकै थियौ तिमी पनि आफ्नै बाटो रोजेर, बिन्ती हाली मैले बाटो छेकेर गल्ती भो, बिन्ती हाली मैले बाटो छेकेर गल्ती भो। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार। नमस्कार। रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष विभास। सदाको मंगलबार झैं आज पनि म साहित्यको विविध कोसेलीहरू लिएर सबैको लागि सधैँको लागि रेडियो उन्नति।